Welcome my new vlog, new कन्टेन्टको साथमा। आज चाहिँ हामी टक्क चन्डाडा जाँदैछौँ। भलिबल फुटबल म्याच चल्दैछ त्यहाँ हेर्न है गाइजहरू। हामी चाहिँ दुईजना जाँदैछौँ।
आज चाहिँ दुईजना छौँ, माथि केटाहरूलाई भेट्नु छ होइन,
पर
पर साथीहरू छन्। अब हामी चाहिँ आज फाइनल कसले लग्छ भनेर यसो रमाइलो गर्नु गएको। अनि हामी चाहिँ हिजै हारियो होइन, हारिएर न्याउ न्याउ भयो।
हारियो,
अनि यस्तो हिँड्नु परेको छ, जितेको भए त अब गाडीमा लान्थ्यो होला हामीलाई।
गाडीमा परिएन,
गाडीमा परिएन। अर्को भगवान् छन् भने हाम्रा पनि दिन आउँछन् होइन।
आउँछन्, दिन आउँछन् हो।
अनि एकदम जोस जाँगरका साथले हामी चाहिँ एकदम गन्तव्य टाढो छ भन्दै 3 घन्टा हिँड्नुपर्छ होइन।
टाढो 3 घन्टा हिँड्नुपर्छ।
अहिले चाहिँ हाम्रो यो घर चाहिँ डाँडामुखी मुनि पुरानो गाउँ हो, अनि हाम्रो चाहिँ 1 नम्बर हो, वडा नम्बर 6 मा हामी जाँदैछौँ।
पुरानो गाउँ हो। हामी जहाँ
त्यही पनि हिँड्दै जोसका साथले, जोस र जाँगरका साथ
जाउँ टक्क यस्तो बाटोमा
यस्तो छ है। गाडी पनि हिँड्न गाह्रो मान्छ यहाँ चाहिँ माथिमा।
यहाँ पानीले भिजाउँदैछ, स्प्रिङ्कल चल्दैछ।
लगभग हामी हाम्रो केटाहरूलाई भेट्नको लागि आधी बाटो चाहिँ पुग्यो। अब आधी बाटो अझै सिँगै छ भनौँ न।
यो
अनि जान्छौँ हामी ट्याक्कै लगाएर। त्यतिखेर अब लास्ट लागिरहेछ, अनि पानी सानी खाएर त्यहाँ साथीहरूसँग गफ गर्छौँ होइन। अनि चाहिँ हामी जान्छौँ एकदम ट्याक ट्याक ट्याक। अब तेर्सै तेर्सो छ। अघि चाहिँ हाम्रो उकालो थियो, उकालो घारी थियो, तपाईँहरूलाई भ्लग त देखाउनु थियो त्यहाँ। ए अब ठाउँै भएको छैन क्या, घारीले घारी त्यसै छिर्नुपर्छ, यसरी यसरी छिर्नुपर्छ।
छैन, गाडी छ। अनि यहाँ अनुहार यसरी देखाउनु पर्छ, गाह्रो हुन्छ। यहाँ खोलामा आइपुग्यौँ, मुसे खोलो। मुसे खोलोको एउटा
अनि अहिले गाउँ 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 छिर्दैछौँ होइन। अब हामी चाहिँ जङ्गलमा पुगेपछि तपाईँहरूलाई भिडियो देखाउँछौँ होइन।
देखाउँछौँ कस्तो जङ्गल छ भनेर।
ट्याक्क लाएर
दिउँसै ऐठन लाग्ने खालको छ जङ्गल।
A few moments later.
Guys हामी चाहिँ यहाँ जङ्गलतिर आइपुगेका छौँ। अहिले एकदम कुद्दै आएको।
गाउँ चाहिँ कटिसक्यो।
यहाँ एउटा घर पनि छैनन्, पुरै सुनसान जङ्गल छ। सुनसान जङ्गलमा आइसकेका छौँ हामी चाहिँ। अब 2 घन्टामा पुगिन्छ हाम्रो गन्तव्यमा। अहिले चाहिँ एकदम गलियो है गाइज।
यो चाहिँ एकदम यो चाहिँ हाम्रो वडादेखि पल्लो वडा मतलब हाम्रो 7 नम्बर वडा हो यो चाहिँ होइन। अनि यो चाहिँ एकदम डराउने ठाउँ छ, दिउँसो मात्रै हिँड्न सक्दैन होइन,
राति यहाँ हिँड्न सकिँदैन,
राति चाहिँ हिँड्न सक्दैन। अनि चाहिँ के भन्छ जुकाहरू हुन्छन् अरे यता यता, त्यसले वाङ्ग निल्छ अरे, त्यसले वाङ्ग निल्छ अरे,
मिल्छ।
तर खुन निल्छ है मान्छेको।
जुकाहरू यत्रा यत्रा हुन्छन्, त्यसले खुन निल्छ।
यता यता खुन निल्छ। अनि त्यही भएर अनि राति चाहिँ मान्छे हिँड्न अलिक डराउँछन् क्या यो बाटो। अहिले चाहिँ फेरि के को जमाना छ भने गाडीमा हिँड्ने, ट्र्याक्टर गाडी छ, गाडीमा हिँड्ने, त्यही पनि गर्लफ्रेन्डसँग। हामीसँग न गाडी छ न गर्लफ्रेन्ड छ।
न गर्लफ्रेन्ड
अनि हिँड्ने यसरी दाजुभाइ साथीभाइ हुने, यस्तो हिँड्ने। अनि हिँड्ने ट्याक्क लाएर अब चाहिँ निकै छ। अब उकालो जति 5 मिनट छ, अनि त्यहाँदेखि तेर्सो छ,
तेर्सो चाहिँ धेरै छ।
तेर्सो 2 घन्टा हिँड्नुपर्छ। 1 घन्टा त हिँडिसक्यो अहिले हामी घरदेखि हिँडेको। अनि लाएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यत्रो छ,
पहिरो लडिरहेछ यहाँ,
पहिरो लडेको छ।
पहिरो माथि खसाएको छन्। यस्तै छ।
अहिले चाहिँ न्यु बाटो खोलेको अरे यो चाहिँ होइन,
यो नयाँ बाटो हो, यहाँ पहिले अर्कै उता छ, पहिरो लडिरहेछ।
ऊ पर यता
अँ
यता उँभो जाने हो त्यो, उता उँभोदेखि बाटो बनाएको अरे कि तर उँभो चाहिँ खोलेको रहेछ क्या त, यतादेखि बन्द गरिदिएको रहेछ।
अब साथीहरूलाई भेटेर म
तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रा साथीहरू कस्ता छन्, के गर्दैछन्, किन छन् र के गर्दा छन् भनेर देखाउन सक्छौँ हामी। अब हामी एकदमै थकित भएकोले बोल्न पनि सक्दैनौँ, त्यही भएर हामी गरम पानी खान्छौँ, अलिकति केटाहरूलाई देखाउँछौँ।
सक्दिनँ।
ल अहिलेलाई हामी एकछिनको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
Bye bye.
A few moments later.
हेर्नुहोस् गाइज, हामी चाहिँ ऊ तलको त्यो यहाँ यो सेतो टिनदेखि पनि अझै पर तलदेखि आएको, तल एउटा ऊ पर रातो रातो छ नि, यो हो, यो रातोदेखि अझै मुनिदेखि आएको होइन। अनि यत्रो यो यहाँ हुँदै यो जङ्गल हुँदै अनि यता माथि उक्लिँदै यहाँ पर निस्किँदै अनि यता आउँदै अनि यहाँ तलदेखि पर टर्निङ घुमेर चाहिँ यहाँ आइपुग्यो है त गाइज होइन। अब हामी जाँदैछौँ, हेर्नु न हामी फाइनली गाउँतिर छिरिसक्यो होइन। यहाँ देख्न सक्नुहुन्छ यहाँ पर हो गाउँ, देखाइदिइहालौँ न, हिँड्दैछु म। ऊ गाउँ निस्क्यो, अलि घर देख्नुभयो होला नि त होइन। अब मै केटोकोमा गएर एकछिन बनाउँछौँ टक्क लाएर यहाँ होइन। यहीँ अहिले चाहिँ हामी ट्याक्क लाएर गेम हेर्न आइसक्यौँ होइन। अघि नै हामी पुगेर हाम्रो केटाहरू छन् यहाँनिर, हो हल्ला गर केटा हल्ला, ट्याक्क लाएर आइसक्यौँ होइन। अनि यहाँनिर छ हाम्रो केटाहरू छ।
क्यामेरा राम्रो राम्रो भए पो अलिकति हुन्छ त।
अनि ट्याक्क लाएर अब यहाँनिर गेम हुँदैछ है, अडियन्सहरू छन् माथि यस्तो होइन।
के उयान फिल्म बनाउ त।
अनि ट्याक्क लाएर अनि यहाँ हेर्नुहुन्छ, अनि यताको चाहिँ हकुको, उताको चाहिँ कुक्लुङको हो होइन। यहाँ चाहिँ फाइनल म्याच हो।
के हो फेरि
सिकेछ यार अलिकति त,
दाहिने हान्न
सिकेछ
कटाउन नि हो, कटाउन।
ट्रेनिङ बसेको भनेर मलाई कसले भनेको होइन, त्यस्तै हो खै खेलेको खै।
7 दिन मात्रै हो
जति दिन ट्रेनिङ बस्छ नि अलिकति अनुभव त हुन्छ नि त।
फेरि लाने होला नि।
ट्रेनिङ बस्नेले त मुजी हान्नु पऱ्यो क्या घच्चा घर। एक दुईवटा चाहिँ कटाइदियो।
खतरा।
उतै त राम्रो पो त।
राम्रो खेल्छ अरे हौ।
त्यही हो च्याङ्बाको गाउँकै च्याङ्बाको चाहिँ होइन।
ला पहिलोको प्लेयर पो हो त के भनेको, कोहरूसँग खेल्ने भन्न, जस जेठखासँग खेल्ने प्लेयरहरू हो।
यस
सर्भिसै कटाउँदैन त।
अघि फिन्ताङ हो कि क्या हो?
खतरा हान्छ है रातो। अझै जर्सी जुत्ता पनि हुने भने त
त्यसले त म फर्स्ट हान्छ, फर्स्ट र टाउको चाहिँ कति हान्छ हान्छ, फर्स्टै मात्रै हान्छ भन्छ।
टाउको
न।
भेट्टायो म्याचको छपुटे उहाँले।
यहाँदेखि त छिर्दिनु पो थाल्नु भयो केटा।
त्यो लम्बुको छाया हेरौँ न कत्रो छ,
माल त सानो रहेछ।
कस्तो कन्फिडेन्सले खेलिरहेको छ मेरो त
डिफेन्सिभ माल्दो रहेछ केटाको पनि।
जीवनै करायो फेरि मैले च्यातिएको कुरा जस्तो।
त्यही त होला, त्यही त म्यानेज गर्ने त्यसलाई आउँछ मलाई त, त्यो लाइनै त्यसलाई आउँछ होला होइन यहाँको।
ओइ लाइभ पो गरौँ कि क्या आइसो है। हौ सर, औ सर लाइभ गरौँ न, छैन पो हो नि।
के मलाई चाहिँ के देख्यो हो तिमीले?